2 मेगाहर्जबाट दैनिक प्रसारण बेहोरा पनि कमजोर छ। अध्यक्ष भैरव, मोबाइल नम्बर 9847020718।
ज्ञानमा अज्ञान हुँदैन, अर्थात् स्वयं प्रकाशमा शरीरको विद्यमानता छैन, किनभने स्वयं प्रकाश मात्रको विद्यमानता रहेको हुन्छ। जस्तै सुषुप्तिमा स्वयं प्रकाशको मात्र विद्यमानता रहेको हुन्छ, त्यहाँ शरीरको अनुभव हुँदैन, कसैलाई पनि हुँदैन। सुषुप्तमा सुषुप्ति ज्ञात सुषुप्तिको अनुभवमा अर्थात् ज्ञात सुषुप्तमा केवल स्वयं प्रकाशको मात्र अनुभव हुन्छ, त्यहाँ शरीरको अनुभव हुँदैन। शास्त्रको निर्णय हो, जो यसको अभाव हुन्छ त्यो वास्तवमा सधैँ अभाव हो। त्यसैले स्वयं प्रकाशको अभाव कहिले पनि छैन, सधैँ विद्यमानता छ। किनभने चेतनको अभावको त अनुभव कसैको पनि हुँदैन, चेतनको अभावको अनुभव कसैलाई पनि हुँदैन। अर्थात् चेतनको विद्यमानताको नै अनुभव सबैलाई भइरहेको हुन्छ। अब ज्ञानवानले केवल चेतन मात्रमा रहिरहनुहुन्छ, किनभने भएको वस्तु चेतन मात्रै हो। चेतन भनेको स्वयं प्रकाश मात्रै हो। स्वयं प्रकाशदेखि अरू त वास्तवमा छैन। ज्ञानवानले, दूरदर्शीले, जो बुद्धिमानीले जो सत्य हो उसैलाई लिनुहुन्छ, असत्यलाई त लिनुहुन्न, सत्यलाई मात्र लिनुहुन्छ। सत्य त चेतन हो, शुद्ध चेतन हो, स्वयं प्रकाश हो। फेरि शास्त्रको निर्णय हो, एक ब्रह्म द्वितीय नास्ति, एक ब्रह्मको अलावा केही छैन। यो त वेदको महावाक्य हो, एक ब्रह्म द्वितीय नास्ति, अर्थात् स्वयं प्रकाशमा शरीर छैन, स्वयं प्रकाशमा शरीर छैन। यथार्थ हो, यो ज्ञानीको अनुभव हो, यो वेदान्तको भनाइ हो, यो दूरदर्शीको अनुभव हो, यो ब्रह्मज्ञानीको दैनिकी हो, जो सदा सत्य रूपमा मात्र रहिरहनुहुन्छ, असत्यमा रहनुहुन्न, सत्यमा रहनुहुन्छ ज्ञानवान। सत्यमा रहनेलाई ज्ञानी भनिन्छ। त्यो सत्य हो केवल अनुभव, शुद्ध अनुभव, त्यो स्वयं प्रकाश हो, त्यो स्वतः आनन्द हो, आनन्दै आनन्द हो, त्यसले सच्चिदानन्द भनिन्छ। ज्ञान स्वरूप हो सच्चिदानन्द, जो सधैँ रहिरहेको छ, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको छ, जो स्वतः आनन्द छ, जो अमर छ, जो मोक्ष रूप हो, सदा मुक्त रूप हो। किनकि स्वयं प्रकाश जो हो त्यसमा स्वयं प्रकाश बाहेक अरू कुनै अनुभव छैन। अरू कुनै पनि अनुभव यो स्वयं प्रकाशमा टिक्दैन। स्वयं प्रकाश मात्र सदा विद्यमानता छ। अब दृष्टिकोण के हुन्छ भने यस्तो दृष्टान्तमा यो विश्वकर्मा सुन गहनाको मालिक, सुन गहना बिक्री गर्नेको मालिक, मा सुन देख्दा त्यो पहेँलोमा मात्रै दृष्टिकोण हुन्छ कि कतिको पहेँलो छ, किनकि जो पहेँलो छ, गाढा पहेँलो छ, त्यो नै असली सुन हुन्छ। यो गरगहनामा, औँठी सिक्री आदिमा, बाला आदिमा, चुडी आदिमा त्यो ग्राहकले त्यो गहना कुनै कार्यलाई लगियो भने त्यसमा मुख्य डिजाइनको रूप रङको प्रधानता हुन्छ ग्राहकको लागि, रूप रङमा आधारित हुन्छ। यस्तो राम्रो बनाइदिनुहोस्, यस्तो राम्रो बनाइदिनुहोस्, यो अलि मिलेन, अलि राम्रो भएन। तर दोकान मालिकको लागि, सुनको दोकानको मालिकको लागि त्यो नाम रूप गौण हो, सहायक हो। किनभने गहना बन्नुको अगाडि सुन ढिक्का हो र त्यो बनाउनलाई फेरि त्यसलाई ढिक्कै बनाउनु पर्ने हुन्छ, गाल्नु पर्ने हुन्छ। त्यस कारणले त्यो सुन को स्थिति जुन पहेँलो सुन हो त्यो दृष्टिकोणमा सुन मालिकको दृष्टि हुन्छ भने ग्राहकको नाम रूपमा हुन्छ। भन्न खोजेको के भने संसार भनेको नाम रूप मात्रै हो, शरीर भनेको नाम रूप मात्रै हो। समुद्रको माथिको जो किनारा छ त्यो नाम रूप मात्रै हो। हामीले समुद्र हेर्दाखेरि माथिको त्यो छालहरूलाई, तरङ्गहरूलाई, किनाराका फिजहरूलाई हेरेर त्यसलाई मूल्याङ्कन गर्न खोज्छौँ हामी। तर वास्तवमा समुद्र भनेको त अथाह पानी हो नि, पानी मात्रै हो नि समुद्र भनेको त। त्यस्तै सुन गहनाको दृष्टिमा वास्तवमा सुन हो महत्त्व, नामरूप डिजाइन त गौण हो, सहायक हो, वास्तवमा त्यो मिथ्या हो। किनकि बन्नुको अगाडि डिजाइन थिएन, त्यसलाई फेरि गाल्नुको पछि डिजाइन हुँदैन, सुन चाहिँ नि रहिरहन्छ। त्यस्तै समुद्रमा वास्तवमा पानी मात्रै हो, पानीदेखि अरू समुद्रमा केही छैन। अब यो समुद्रमा पानीको दृष्टान्त अनि सुनमा पहेँलोको दृष्टान्त के को लागि भन्दा स्वयं प्रकाश मात्रै भएको वस्तु हो यो देखाउनको लागि। स्वयं प्रकाश मात्रै सधैँको सबैको यथार्थ स्वरूप हो, सदा मुक्त स्वरूप यही नै हो। स्वयं प्रकाश स्वरूपको स्थितिमा जन्म मृत्यु छैन, किनभने स्वयं प्रकाश त अजन्मा हो, अखण्ड हो, अनन्त हो, अद्वितीय हो, सर्वव्यापक हो, परिपूर्ण हो। अब जो छ नामरूप, शरीर भन्ने नामरूप मात्रै हो, जगत भन्ने नामरूप मात्रै हो। त्यसभित्र त जस्तो समुद्रको माथि तरङ्गहरू मात्रै हो, भित्र त पानी नै पानी छ नि त, अथाह पानी छ। त्यस्तै समुद्रमाथिको त्यो तरङ्ग आदि नामरूप जस्तै यो जगत हो, जगत नामरूप, शरीर नामरूप आदि जो छ त्यो वास्तवमा स्वप्नवत हो, यो वास्तवमा होइन, यथार्थ हो अधिष्ठान। त्यसकारणले ज्ञान भनेको अधिष्ठान रूप हो। कल्पितलाई लिएर ज्ञान गर्न कसैलाई सम्भव हुँदैन। अधिष्ठान र कल्पितमा कल्पितलाई लिएर अब शरीर संसार सबै कल्पितभित्रको, अधिष्ठानभित्रको स्वयं प्रकाश हो। सच्चिदानन्द परमात्मा, आत्मा, ब्रह्म, जो पशुपतिनाथ हामी भन्छौँ, मान्छौँ, त्यस्तै श्रीराम भगवान भन्छौँ, मान्छौँ, श्रीकृष्ण परमात्मा भन्छौँ, मान्छौँ। वास्तवमा अधिष्ठानलाई लिएर भने हो, यो कल्पितलाई भनेर लिएको होइन। अधिष्ठानमा केवल स्वयं प्रकाशको मात्र विद्यमानता हुन्छ। कल्पित चाहिँ नि स्वप्नवत आउने जाने दुःखदायी र वास्तवमा मिथ्या हुन्छ। र दृष्टान्तमा डोरीमा सर्प, अब सर्प कल्पित हो, डोरी अधिष्ठान हो। भएको अधिष्ठान डोरी मात्रै हो। कल्पित सर्प झुटो हो। जब हामी स्पष्ट उज्यालोमा हामीले जब डोरी मात्रै फेला पार्छौँ अनि डोरीमा सर्प भन्ने हाम्रो कल्पना कुनै हालतमा पनि हुँदैन, किनकि हामी छर्लङ्ग डोरी मात्रै देखेका हुन्छौँ। त्यस्तै सच्चिदानन्द जो स्वयं प्रकाश हो, यो हो अधिष्ठान र यथार्थ। यो डोरी स्थानीय हो, स्वयं प्रकाश डोरी स्थानीय हो। यो शरीर चाहिँ नि सर्प स्थानीय हो। त्यसकारणले यत्र विश्वम इदम भाति कल्पितम रज्जु सर्पवत् आनन्द परमानन्द स बोधस्तम सुखम चर। यस्तो महा श्लोक छ, महान श्लोक छ। यो विश्वगुरु अष्टावक्रले भन्नुभएको कुरा हो। ज्ञानवानहरूको एउटै मत हुन्छ, अधिष्ठानलाई लिएर साराको यथार्थ स्वरूप देखाउनुहुन्छ र कल्पितलाई अयथार्थ अवास्तव भनिकन देखाउनुहुन्छ। यसरी छुट्याएर देखाउनुहुन्छ र मुमुक्षुहरूको काम हो त्यो अधिष्ठानलाई लिने अनि कल्पितलाई नलिने। अब यत्र विश्वम इदम भाति कल्पितम रज्जु सर्पवत्, यो संसार जो हामीलाई अनुभव भइरहेको छ त्यो डोरीमा सर्प अनुसार नै हो, त्योदेखि अरू कुनै पनि होइन। त्यसकारणले यथार्थ के छ भने स्वयं प्रकाश सच्चिदानन्द मात्रै छ। स्वयं प्रकाश सच्चिदानन्द भनेको त आनन्द परमानन्द मात्रै हो। यो त बोध स्वरूप हो। बोध भनेको ज्ञान स्वरूप हो, भनेको चेतन स्वरूप, स्वयं प्रकाश स्वरूप हो। ज्ञान भनेको स्वयं प्रकाश हो। त्यसैले ज्ञानमा अज्ञान हुँदैन, ज्ञानमा ज्ञान मात्रै हुन्छ। ज्ञान भनेको सच्चिदानन्द हो, साक्षात् परमात्माको अनुभव हो ज्ञान स्वरूप। त्यसकारणले ज्ञानमा अज्ञान हुन्न। अज्ञान नभएपछि संसार शरीर पनि हुँदैन, किनभने शरीर संसारको कारण अज्ञान मात्रै हो। अज्ञान भनेको ज्ञानलाई नजान्नु, ज्ञानलाई नजान्नु भनेको स्वयं प्रकाश चैतन्यलाई नजान्नु। आफू ब्रह्म भएर पनि आफूले आफूलाई नजान्नु हो अज्ञान। आफूले आफूलाई नजान्नुको कारणले नै, यही अज्ञानको कारणले नै, अज्ञान भनेको माया, अविद्या, यसैबाट नै संसार शरीर आएको, जन्म मृत्यु आएको, दुःख चिन्ता डर आएको। त्यसैले समूल दुःख चिन्ता डर हटाएर केवल आनन्द मात्रमा रहिरहनलाई, किनभने सबैको यथार्थ स्वरूप आनन्द मात्र हो। त्यसैले आनन्द परमानन्द स बोधस्तम सुखम चरम। त्यसकारणले बोध भनेको ज्ञान हो, ज्ञान भनेको सच्चिदानन्द हो। सच्चिदानन्द भनेको ब्रह्म वस्तु हो, सच्चिदानन्द वस्तु, परिपूर्ण वस्तु, यो ज्ञान स्वरूप हो। यो सधैँ सबैका लागि विद्यमान छ। यस रूपमा मात्र रहिरहनु हो सधैँ मोक्ष सिद्ध, जीवनमुक्त, देहमुक्त। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, Parasi radio लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्ष प्रचार संस्था अखण्ड सहयोग केन्द्रबाट र प्रस्तुतकर्ता हो अखण्ड सहयोग केन्द्रको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जोशीबाट। हाम्रो प्रसङ्ग हो ज्ञानमा अज्ञान हुन्न, अज्ञान नभएपछि शरीर संसारको सम्भावना कहिले पनि हुँदैन। ज्ञान भनेको स्वयं प्रकाश हो, त्यो सच्चिदानन्द हो, त्यो त्यही नै परमात्मा हो, त्यही नै सबैको यथार्थ स्वरूप हो, जहाँ आनन्द आनन्द सधैँ सधैँका लागि मोक्ष रूपमा, जीवनमुक्त रूपमा, देहमुक्त रूपमा विद्यमान छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।